सुरी म्याउ आइज, म्याउ सुरी, ल आइज, सुरी आइज, म्याउ, ल यहाँ आइज, आइज। ल है, हाम्रो घरको नयाँ मेम्बरलाई स्वागत छ है। ओइ यहाँ आइज त। यसले पनि एक्सेप्ट गरिसकेको छ नयाँ मेम्बरलाई। सुरी ओइ म्याउ यहाँ आइज, म्याउ ओइ बस है। फेरि बिरालोहरूलाई त प्रायः जस्तो मान्छेलाई देख्नु सक्दैन, खेदाइदिइहाल्छ। हेलो, घरको हालखबर के छ? बुझ्नुभयो मम्मी मैले भनेको?
बुझ्यौ?
त्यो दुइटा अब खै गर्ने त पकाउने त तपाईँ नै हो।
कसले गर्ने? पकाउँछु।
छिरिङ आउँदैन अरे, भोलि बेलुका मात्रै आउँछ अरे।
ए त्यो कहाँ छ?
धनकुटा।
धनकुटा? त्यो कति बेला पुग्यो धनकुटा?
अघि 12 बजे।
हो र? ल हानिदिइसकेको कुखुरा?
अर्को पनि अरे नि त, दुइटा होइन?
ल दुइटा गिरिरहेको छैन मम्मी हो? भाले कि पति हौ? बिचार अब के गर्नु है, अब सुप खानै पर्छ। ए ल म त हेर्दिनँ। ए
पानीमा उयो गर्नुपर्छ होला।
ल यहीँ त होला नि यसको भुत्ला सुत्ला है।
अँ।
कस्तो नराम्रो पो लाग्यो त हौ। ला हानिदियो।
हानिदियो।
ल है, आज चाहिँ यसो मेरो ओजी केटाहरूलाई यसो हल्का सुप खाने टाइपको कुरा गरेर कि लोकल कुखुराको ल आउनु नि त मेरो घरमा डफर गरौँ भनेर बोलाइरहेको छु। अनि यसो सुप खाने कार्यक्रम छ। दुईवटा कुखुरा भयो है, म त हेर्नु सकिनँ, केही छैन अब के भन्नु होइन। अब आमाले यहाँ आगो फुक्नु हुँदैछ, अब आमाले पोलपाल यहीँ डटपट।
पोल्दैन आमाले, पानी बसाउनु आँटो।
ए उमालेर चाहिँ हो?
बल्नु पर्यो नि त यसो बर्खामा।
ए त्यो मदितेल सतितेलहरू लिऊँ। ओहो।
मलाई चाहिँ टाउकोहरू चाहिँ पोलिदिनु है।
टाउको?
कुचो कुचो पारेर।
के राखिदिइराख्नु कि?
अहिले नै पोलिदिनु नि।
हो ल, दुईवटा टाउको खाइसक्नु हुन्छ?
खाइसकिहाल्छु नि।
आम्मामा, कहिले छोड्ने हो यो?
मिस्टेक पऱ्यो भने, नसामा पऱ्यो भने यस्तो कालो हुन्छ यी।
मिस्टेक नपारिकन हान्नु नि त, आँखा देख्नु हुँदैछ नि होइन? आमामामा, पीडा फाल्दैछ है डायबिटिजको। फुड कन्ट्रोल गरौँ भन्दाखेरि बाबा मान्नुहुन्न।
अनि अरू के चाहिँ कन्ट्रोल भयो? सबै कन्ट्रोल भइसकेको छ।
सुईले कन्ट्रोल हुँदैछ नि तपाईँ सुगर।
सुई हान्नु छोड्यो भने त अस्पताल नै पुगिन्छ होला।
होइन बिस्तारै यो भयो नि त, एक महिना जस्तो घर बस्नु पायो भने तपाईँको सुगर कन्ट्रोल गराइदिन्छु क्या म फुडले नै। तर तपाईँले मलाई विश्वास चाहिँ गर्नुपर्छ। त ठ्याक्क फुटबल खेलेर आएको अहिले। ठिकै छ। मेरो बाल्यकालको साथी, मेरो गाउँको भान्जा पनि ह्यान्डसम पनि छ फेरि।
ओभर हो नि।
ओभर हो नि ह्यान्डसम त।
ह्यान्डसम त चाम्लिङ्गे हो अनि।
अन्त सौजन चामलिङ राई। ओ गर्लफ्रेन्ड छ कि छैन तेरो? ए।
छ नि, अहिले यत्रो उमेरसम्म पनि नहुनु। तेरो चाहिँ छ कि छैन त?
मेरो त छ। अन्त है। हौ। अहिले भात त पकाइहाल्छु नि म केटाहरू आए पछाडि। तपाईँ खानु न फर्स्टमा। यो मजाले दही नै भइसकेको छैन, दुधै छ, यहीसँग खाने? यो दही नै छ क्या प्योर, अघि भर्खर ल्याएको।
हिजोको हो यो, दही भइसकेको छ।
होइन त्यो अलिक राख्नु कि बाउ, यसलाई फ्रिजमा पनि राख्ने होइन नि त, खास दही बनाउँदा बाहिर होइन त।
बाहिर राख्नु हुँदैन, कुन्छ।
यहाँ उयो छ हौ बाउ, प्योर दही छ हौ, अघि भर्खर ल्याएको सुगर फ्री।
दही खान्छु म।
फेरि छेर्नुको लागि पेट दुख्छ। अनि आमामा खोइ बाउ तपाईँको खाना हेरिदिउँ।
ल ल खा त, एक चम्ची खा न।
आजकल त दुधै छ भ कहिले पनि त खाइदिउँ। दुध भातै खाएको जस्तो भइरहेछ, दही भएकै छैन।
ल मुनु ल।
निर्णय पनि आधा रातमा गर्छौ, अलिक बेलामा गर्नुपर्छ।
ठिकै छ। पेट्रोल ल्याइदिउँ क्या हो, यो त आगो बलेन नि त। अब है सक्दैन।
यहाँ मटेरियल त्यहाँ चेपमा छ, मटेरियल निकाल न।
खोइ कहाँ छ चेपमा?
त्यहीँ चेपमा छ,
खोइ कहाँ,
त्यहीँ रुखको फेदमा हेर यता केराको बोट छेउमा।
खोइ कहाँ हौ? ए अँ सानो। अनि यो चाहिँ कस्तो सेक्री लुकाउनु भएको ल पनि बलि त सकेछ।
थोरै हाल्दै
अन्त फेरि हुर्र पो आउँछ त, हालिदिउँ
खोइ खुकुरी भाले मारेर कहाँ?
यता साइड साइडमा चाहिँ हाल्नु।
ल, काम तमाम भयो होला नि त। ओए ओए फोन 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 फोन। काले भाइ त टाइम लाग्यो त, नआउँदैछ क्या हो?
त्यो पनि जेठा छोरा हो घरको, भ्याउँदैन। होइन आधी बानी हुन्छ हौ।
के छ हौ काले भाइ?
एउटा एकछिन डुबायो होइन, त्यो चुला अलिक अग्लाउ त, के साह्रो हौ छि। खोइ इँटा सिटा पनि
भर्खर बाटिङ हान्दैछ होला फुटबल खेलेर आएर हो।
हजुर।
ओए त बाटिङ हानिस्,
कतिखेर खाइसक्ने हो यो,
छैन नि
फ्रेस भएर आइज नि त।
उस अब
होस्।
कतिखेर खाइसक्ने यो?
सबै गरेर मात्रै
यिनीहरू यसो गर्छ भनेर नै पालिरहेको छु म चाहिँ। फेरि धेरै पनि भयो क्या कुखुराहरू अहिले।
धेरै छ हामीसँग।
अब 13वटामा दुईवटा सकेपछि 11वटा भयो होइन यिनीहरू, अनि अर्को अरू छ।
त्यो कति हो यो दुइटा कुखुराको चाहिँ? अब दिनु त पऱ्यो होला, आमाले यत्रो मिहिनेतले पालेको कुखुराको।
हेत्तेरिका आमाले त जति दिए पनि लिइहाल्छ होइन।
अहिलेलाई छोरा आमाको सम्बन्ध ठाउँमा छ।
यो 550
कुखुराको सम्बन्धमा अहिले चाहिँ
रुपियाँ केजी होइन,
दुइटाको?
5 किलो त बेसी नै छ। लु उचाल हाँसस्
आमा 550 रुपियाँ किलो
अनि
दुइटाको भनेपछि कति हो?
लु उचाल त यो कति केजी रहेछ?
2500। यो होला होला।
दोकानमा जोख्री त लानु पर्दैन नि।
अनि यो उचाल 5.5 केजी
ल
घरकै त। यहाँ मेरो चिलाउँदै थियो, कनाउनु पर्यो,
ल ल बनाउँदै गर्नु ल, म लिएर आउँछु।
चिलाउँदै थियो।
ल ल ल मम्मी अदुवा लसुन चाहिँ झिक्दिनँ न, म केलाउँदै गर्छु। ल है मम्मी, अब त्यस्तै हो, अब यहाँ ज्यादा पनि हुनसक्छ तपाईँको कुखुराको पैसा।
के ए धन्यवाद बाबु। जहिले भोलि पनि दुईटा कुखुरा किन ल, पर्सि पनि दुईटा कुखुरा किन। अनि यहाँ म गन्छु दुईटा कुखुराको दाम कति हुँदो रहेछ। 3 4 3 4 5 6 7 8 9 10 11 14,000मा मैले दुईटा कुखुरा बेचेँ
होइन हौ, अलिकति मिस्टेक गर्नुभयो जस्तो लाग्यो।
हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15। मिस्टेकै ल खोइ यो कुखुरालाई यसो
ल है ए होइन, ठिक छ ठिक छ। अघि यसलाई पोलेर गरेको चाहिँ के हुन्छ मम्मी आगोमा?
अनि आगो बलेको भए पो त झर्रो चाहिन्छ क्या आगो।
ए ए
यसो अलिक राम्रो भएको भए त झन् तिते सेक्टी हुन्छ है।
तिते है, तिते त मलाई मन पर्दैन यार।
दामी आउँछ।
कतिले मन पराउँछ तिते।
आगो दाउरा चाहिएको केटा?
भयो ए, अब पुग्यो त। ल है, तेरो पनि स्वागत गरेँ ल।
म त ऊ पर्खालको फटिक्ने हो नि त
तेरिका के गर्नु, सृष्टिले यस्तै बनायो हामीलाई, एकदमै खतरा प्राणी बनाइहाल्यो।
है।
है।
हामी चाहिँ डन हो प्राणीहरूमध्ये।
हामी चाहिँ प्राणीहरूको एकदमै खतरा पऱ्यौँ, के गरौँ,
हो, यो चाहिँ साह्रै महापाप हो क्या।
त्यही त, हामी चाहिँ डन जस्तो क्या, जेललाई नि मारेर खानुपर्ने अरे।
महापाप हो नि। काटमार नगरौँ भन्दा पनि होइन, अन्त काटमार नगरौँ भन्दा पनि अब भोजनको लागि गरि नै हालिन्छ।
भजन होइन, भोजन।
ए भोजन मिस्टेक,
भजन भनेको त मन्दिरमा।
त्यस्तो पो हो त होइन। त्यही त, अब के गर्नु त यसमा, के हाम्रो गल्ती छ र? मानवको गल्ती छ र?
छैन, अब प्राकृतिकले लिएको होइन।
छ त?
दिएको then हो, मान्नै पर्यो।
है।
अब पछि हामी पनि त बा यस्तै हो, के थाहा
बा कुखुरा पो भइन हो कि।
बा मान्छे भन्दा अझै शक्तिशाली होइन, बा कुनै प्राणी पो हुने हो कि होइन।
बा हुने हो।
अबको कति 25-30 करोड वर्ष पछाडि
आम्मामा, 25-30 करोड
होइन।
त्यत्रो करोड चाहिँ छैन होला। अब 4 महिना पृथ्वी ध्वस्त हुने एलियन आउँदैछ अरे।
कसले भन्यो?
टिकटकतिर भिडियोतिर
इङ्ग्लिसमा त्यस्तै छ,
होइन,
4 महिनामा यस्तो चाहिँ छ। अबको 4 महिना कि कति होइन, अब चाहिँ यो 2025मा चाहिँ एलियनसँग चाहिँ, अहिले 25 है, एलियनसँग चाहिँ कनेक्ट उयो हुन्छ अरे क्या, कम्युनिकेसन हुन्छ अरे हौ हाम्रो मानवहरूको।
अहिले त होइन 25 होइन। त्यो एलियन
हुन्छ पनि होला।
आउनु चाहिँ आउँछ, तर कुन ठाउँमा क्या? रिस उठेको बेला त मै एलियन हुनु पर्ने नि, के गर्नु भएन।
नराम्रो मान्छेहरू सबलाई तल आउनुहुन्छ होला है नि।
अनि
के थाहा एलियन भन्दा शक्तिशाली पो हामी नै छौँ कि
के थाहा त्यो पनि
होइन। के थाहा एलियनले पो हाम्रो पो पुरै तातो पानीमा चोपालेर भुत्ला उखाल्दै गरेको अरे क्या होइन। यसरी चाहिँ
बा एलियनको हामीले भूत लाउँछौँ त।
एलियनको पो।
एनिवे है, अब अलिकति मानव चाहिँ अलिकति मोन्स्टरै हुन्छ क्या।
हेर न, यो पखेटो चाहिँ पाकेको छ।
मानवको रूपमा चाहिँ हामी दानवै हो यो जनावरहरूको लागि चाहिँ।
त्यही भएछ।
अब पाल्छौँ पाल्छौँ पाल्छौँ, मायाले चारो खुवाउँछौँ खुवाउँछौँ, लास्टको के को लागि? मिट ह्याप्सको लागि।
खानुको लागि
के हो यस्तो? तर हुनुहुन्छ है, पहिला हाम्रो पुर्खाहरूले सिकारहरू नगरेको भए जङ्गल जङ्गलमा होइन तिर बोकेर सिकार नगरेको भए चाहिँ बाँच्दैन थियो होला।
प्राकृतिक।
अच्छा अच्छा, नाम हो नि त।
खानु त पर्यो, हो किन?
त्यो बेलाको मान्छेले ढुङ्गाबाट होइन, दाउरैबाट पनि आगो निकाल्नु सिकाएर सिकेर अलिअलि हल्का पोली खानु चाहिँ सिकेको क्या,
आगो आविष्कार गर्नु नै, आविष्कार त के भन्नु, आगो पत्ता लगाउनु नै, आगो बाल्न जान्नु नै मानवको लागि चाहिँ एकदमै
राम्रो।
भनौँ न सबभन्दा खतरा कुरा चाहिँ त्यही थियो क्या। त्यो गरेपछि मात्र बुद्धिहरू आएको अरे, धेरै कुराको आइडियाहरू आएको अरे, टेक्नोलोजी भएको अरे क्या सुरुमा आगो भेटाउँदाखेरि।
फर्स्ट टेक्नोलोजीको इन्भेन्सन भनौँ न।
तिनीहरू त्यो बाँदरको जस्तो छ नि, मान्छे जस्तै रूप चाहिँ, ए जिउडाल चाहिँ बाँदरकै छ होइन तिनीहरू।
हजुर हजुर।
अनि ढुङ्गा के केबाट त नि
अहिले पनि झन्डै त्यस्तै त्यस्तै मान्छेहरू छ त अस्ट्रेलियाको डार्विन भन्ने ठाउँमा तर्सेको हौ अम्बो। डार्विन भन्ने ठाउँ छ कि केटा अस्ट्रेलियामा, तिनीहरू त उयो नै भइसकेको छैन हौ, मजाले मान्छे नै भइसकेको छैन हौ।
बानी त होइन, अब पाए पो खान्छ त।
अस्ट्रेलियामा पनि त्यस्तो
अस्ट्रेलियाको त्यो छ, त्यो चाहिँ त्यहीँको रैथानेहरू अरे, नेटिभहरू अरे होइन।
उक्लिनु पो थाल्यो
अब त्यहाँ खैरेहरू त पछि गएर बसेको हो नि त अस्ट्रेलिया सस्ट्रेलियातिर त। अब त्यहीँको अस्ट्रेलियाकै डार्विनमा बस्ने त्यहीँको मान्छे चाहिँ अम्बो मजाले मान्छे नै भइसकेको छैन जस्तो क्या। त्यो हामी देख्छौँ नि अलिकतिले मान्छे हुनु आँटेको क्या, त्यो गुगलतिर हेर्छौँ नि, टिकटक उयोतिर आउँछ नि, रिल्सतिर हो त्यस्तै क्या, रिल्स सिल्स युट्युब स्युट्युबतिर त्यस्तै छ यार मान्छे।
रिल्सतिर पनि पकाएको
Fight for the survival, fight for the survival भन्ने एउटा छ क्या।
अझै मजाले केलाएर एकैचोटि पकाऊ।
त्यही पहिला आफू सर्भाइभ हुनुको लागि नै, खानुको लागि नै होइन, सिकार गर्ने टाइपको त्यस्तो त्यस्तो थियो रहेछ पहिला। अनि त्यसरी त्यसरी हुँदै नै आएको हो। अनि त्यही भएर यो कुरा चाहिँ अब नेचुरल नै भन्नु पर्ला सायद। हुन त नराम्रो त नरमाइलो लाग्छ है।
यो प्रकृतिले पाएको क्या, यो केही पनि हुँदैन।
अब कोही कोही चाहिँ कोही कोही चाहिँ अब कोही कोही चाहिँ हुन्छ नि, मासु चाहिँ दह्रो खाने होइन, दह्रो मासु चाहिँ खाने, तर काटमार गरेको देख्दाखेरि चाहिँ किन यस्तो गरेको ए हो उयो क्या पुरै आवाज उठाउला जस्तो क्या।
काटमार नगर्ने। ए
तर मासु चाहिँ गेम, मासु चाहिँ गेम कि गेम खाने क्या।
गर्नु हुँदैन ओर्दैन हो।
कोही कोही चाहिँ फेरि यो काटमार यस्तो माया लागेर नै मासु खानु छोड्नेहरू पनि छ है। कोही कोही चाहिँ मासु नै नखानेहरू पनि छ यो यस्तै माया लागेर। अब कोही कोही चाहिँ अब मतलबै नहुने क्या, काट्न मार ड्याङ्की ड्याङ हानिदिने।
तपाईँ चाहिँ कस्तोमा पर्नुभयो?
म त यार भाइ माया पनि लाग्छ, फेरि खानु पनि छोड्दिनँ टाइप्सको।
सेम सेम टाइपकोहरू कि हामी त।
अब त हामी त झन् फेरि हाम्रो केटाहरू आउँदैछ फेरि, अब चिकनको यस्तो भयो मलाई माया लाग्यो नि त होइन।
अहिले फेरि अहिले प्रोटिन भन्दै हाँसेर क्या के केटाहरूले। ठिक छ, यसमा हाम्रो दोषै छैन है। जुली कहाँ गयो? त्यसको आज ब्याड लक भयो क्या हो।
एउटा हालिदिउँ, एउटा हालिदिउँ न त, एउटा हालिदिउँ, यो राखिदिउँ।
खुट्टा चाहिँ नहाल ल, सफाइ छैन।
गम्बुट गम्बुट पनि नहाल्ने, जुलीले खाओस्।
त्यसरी
टाउको पोलिसक्नु भयो। ओइ ओइ बिरालु
यो पिस्ने ठाउँ केमा छ दाइ?
अचार यहाँ म पिस्छु नि त्यो त, टेन्सन नलिनु।
ए आम्बो, कसरी चाहिँ पिस्नुहुन्छ हौ?
पोलेर लगिदे पोलेर लगिदे
घोप्टेर
कस्तो हुन्छ हौ फेरि घोटेर भन्छ, यस्तो गर्दा यसमा प्रेस पर्दैन।
भनिबस्छ बाउ।
त्यो पनि हो है फेरि।
बिहेमा त त्यो कार्टुन
तै पिस्ने त तै पिस। यति यो अब त भयो होला, अझ धेरै हुन्छ केटा।
हुन्छ, त्यति त एउटा राखिदिनु।
लसुन चाहिँ कम्ती भयो कि क्या हो?
अब हुन्छ।
अब जति नै रिसे बाउसँग रिसाए पनि होइन, अनि होइन
के गर्नु, बुढो हो, बुढो भएको 60 हानिसक्यो, मैले 50 हानिसकेँ,
बुढो त्यही त। ओइ welcome पार्टीतिर बढी भयो जस्तो छ है। जति नै झगडा गरे पनि बाजे पनि होइन।
स्याहार्नै पर्ने भयो नि।
खै यहाँ देखाउनु त, हेरिदिउँ। अब कुखुराको टाउको खै होइन, मायाले पोलिदिएको आमाले। ठिक छ टाउको? आमा दामी हुन्छ कुखुराको टाउको।
दामी छ। सेकुवा टाउ
यस्तो चित्त दुखाइराख्नु भएको छ, रिसाइराख्नु भएको छ, र पनि हेर्नु त। Thank you पनि छैन।
खाएपछि thank you भइगयो त नि।
त्यही हो।
Thank you नभएदेखि खाँदै खाँदैन नि रिसाएर।
सही हो सही हो। कस्तो मिठो बास्ना आएको। खोइ चाखिदिउँ न त हौ, हामी पनि खोइ यो चाख्छु।
के खिच्नु आएको साले। 15-22 दिनसम्म नि म बोल्दिनँ नि खास।
आम्मा,
छोराछोरी हो भने चाहिँ कर लाग्छ होइन, माया लाग्छ बेसरी।
अहिलेसम्म कति दिनसम्म बोल्नु भएको छैन नि?
अहिलेसम्म
हजुर,
अप्पर धेरै लामो नबोलेको।
होइन, पहिला त म 15 दिनसम्म पनि बोल्थिनँ, तर अब छोराछोरी सानो थियो होइन, कर लाग्ने क्या, कहाँ गयो के हो, आफू नभ्याउने खोजेर ल्याउने यताउति भनेर बाध्यतै पर्ने।
लामो नबोल्नु भएको चाहिँ
म बुझिनगीभरि बोल्दिनँ भन्दा पनि बोल्नै पर्ने।
खोइ खोइ बिरालो कहाँ गयो? सरी लु आजको सेफ चाहिँ मै परेँ होइन।
मेन्टेन हुँदैछ है। हाल्ने
पक्न अहिले हतार नगर न, त्यो चलाउने यो होला। तेल चाहिँ ठिक्क हालेछ है।
ठिक्क भयो।
अँ यसको पानी पनि आउँछ नि त आफै।
हजुर, आउँछ पानी त आउँछ।
जुली आयो? जुली
आयो जस्तो
आयो?
वाउ, डेलिसियस।
खरी पनि दिउँ है,
हजुर, टेस्टी स्विट भन्छ नि,
छोपी पनि दिउँ न।
एभ्रिथिङ।
आगो पनि मेन्टेन होइन। आइस गाउँ डुलेर डुलेर हात्दै अब यहाँ हात्दै।
को को आउनु है साथीहरू तपाईँको?
मेरो केटाहरू, ग्रुपको केटाहरू। ओ त सिङ्गल हो कि के छ हौ?
सानोमा सँग
गर्लफ्रेन्ड छ छैन तेरो?
छ नि,
छ ए है।
धेरै पो भयो त, ओभर लोयो भने त राम्रो।
सरी गर्ल्स, यसको होइन अब यो अलिकति रिलेसनसिपमा रहेछ होइन।
दुईजना सानोमा फुटबल सँगै खेल्नुहुन्थ्यो है,
हो नि, यसले कम्ता गाली खान्छ मेरोबाट पहिला। अहिले पो यो खतरा खेलाडी भएको त। पहिला त यसले त यो स्लो न स्लो अब्बा गाली खान्छस् होइन।
तर कन्टिन्यू भयो, कन्टिन्यू भएर चाहिँ खतरा भयो, राम्रो प्रोग्रेस भयो।
पछिबाट यसले कन्टिन्यू गर्यो, राम्रो भयो। यो पहिला स्लो थियो क्या, रिएक्सन पनि स्लो थियो यसको।
एकचोटि त्यो सुजनहरूकोमा कुखुरा जितेर ल्याएको सुजन दाहरूमा बनाएर।
ए, कुखुरा त कम, कुखुरा कम त खायौँ हामीले है, तँलाई त थाहा नै छैन काले।
पहिला।
ए, कुखुरा त ढुट्टो।
तिमीहरूको त्यो यतापट्टिको त्यो घरको यता त्यो थिएन हिमाली, त्यहीँ त हामी खेल्थ्यौँ म्याचहरू।
What a timing मेरो भाइ, तर किन ढिलो आयो त?
म खाना खाएर यसो हल्का।
अब खाना खायो, अब दाइले पकाएको लोकल कुखुराको सुप पनि खाऊ है। बस, के छ भाइ?
Get well soon.
अब अलमोस्ट गेट वेल भइसक्यो। बस न। मुढाहरू ल्याउनु पर्ला जस्तो छ यार। केटाहरूलाई त गुन्द्री पो बिछाइदिउँ जस्तो लाग्यो।
है, अब चाहिँ अदुवा लसुन पेस्टको पालो।
अब केही चाहिँदैन मिठो बनाउनुको लागि, यता हल्का देखाउँछु होला नि त।
ल रे।
हाम्रो मेन मसला भनेको चाहिँ अदुवा लसुनै हो क्या, केही पनि होइन क्या खास बढी।
ल।
पाउडर साउडर।
1, 2, 3, go. जोस चाहिँ फेरि है हाम्रो चाहिँ आजको लोकलको दाइले बनाउनु हुँदैछ।
मेनमा खास अदुवा लसुन त केही चाहिँदैन क्या, केही तरकारी मिठो बनाउनुको लागि, खानेकुरा मिठो बनाउनुको लागि। मान्छेहरू के के
हेर्दै टेस्टी देखिसक्यो।
अहिले सुप हालेपछि व्यवस्था भइहाल्छ नि। के हो अहिलेसम्म यार, कहाँ टाढोबाट मेरो भाइ जेस्पर आइसकिसक्यो है। हाम्रो केटाहरू यस्तै छ क्या भाइ, आइपुग्दैन त। के हो यार?
Man, sorry यार, हल्का लेट भयो।
हल्का होइन, धेरै लेट भयो। What is this?
पाकेर पनि फ्यात्त भइसक्यो क्या?
हँ?
ओभर कुक भइसक्यो क्या?
ओभर कुक ठिक्क अन टाइमै हो कि, तर आउनु पर्थ्यो अलिकति।
तर कि अघि मैले कल गरेको अन टाइममा भएको चाहिँ सबैभन्दा फर्स्ट मै हुन्थेँ है फेरि।
तपाईँलाई त ल है, ठ्याक्क रेडी पनि भयो।
फेरि अब टाइम लाग्छ भन नि त।
पाक्ति।
बिरामीलाई चाहिँ पकाएर खुवाउनु, बिरामीले पकाएर
यो भनेको चाहिँ प्रोटिन प्लस यो चाहिँ अब हेल्दी।
त्यसको पनि योगदान छ यहाँ।
तिमी हो कुक?
अनि कुक।
बिरामीले पकाएर खुवाउने हामीले।
त्यो मिठो भयो क्या हो। ओइ, थपेर खाऊ केटा हो। केटा ओइ, खाउ त नि, थप न जा। ल है, खाइयो पियो। ल भाइ, गुड नाइट, मजाले जाऊ। ल केटा हो।
बिरामी भयो नि सुप खुवायो होइन।
केही छैन, म निको भयो भनेर भनेको अरे।
अब यसको घरमा एकताल चाहिँ बिबिक्यू।
उसको घर खाली रहेछ होइन, घर खाली होइन सर।
अब यो पिएस ट्याक्कै सिफ्ट हुने बित्तिकै नयाँ प्लेयर आउँछ है। खतरा।
उसको घरमा हो, घर पनि खाली छ होइन।
यसको बेला नि त।
ट्याक्क नेक्स्ट टाइम तपाईँ टुरदेखि आउँदा चाहिँ म हुन्छु है च्यालेन्ज।
ल ल, गुड नाइट केटा हो। ल गुड नाइट। ल जाँदैछ।